हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि आजको न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ मेरो साथीको बिहे सुन्ताको हुँदैछ, तपाईँहरूले हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ मैले चाहिँ। अनि खाजा खाएर हामी बेहुली लगेर मासतिर जाँदैछौँ बिहेको लागि। खाजा चाहिँ यस्तो छ,
खसीको सुप, रोटी,
रोटी। गुड मर्निङ, गुड मर्निङ नै हो होइन?
गुड मर्निङ नै हो।
नि त भाइ।
खसीको सुप, गुड मर्निङ।
अरूले चिया अनि पपसँग गर्छ, हामी चाहिँ खसीको सुप। अनुहार पनि कस्तो भइरहेको छ। लु भलक लु। भाइले के लाउनु हुने लुगा?
मैले त अहिले हेर्नु न, कस्तो हेर्छ भन्ने निस्किन्छु।
ल ल, ठिक पार्नुहुँदैछ साथीहरू। यहाँ बहिनीको निल लगाइदिन्छु म अब एकछिनमा। भाइ ह्यान्डसम भएर दिदीको बिहे खानुको लागि, ए दिदीलाई हेर्नुको लागि जाँदै हुनुहुन्छ। ओहो, अनि म पनि सबै सकेर गएको। बेहुलीहरू चाहिँ पछाडि आउनुहुन्छ, किनभने किन भन्नु,
अब बेहुली त अब पछि आउनै परिगयो नि
पर्यो होइन। हाम्रो यतातिर चाहिँ भतेरहरू छ। हाम्रो चाहिँ यो स्वागतको ब्यानर। अनि हामी चाहिँ अहिले हिँड्दैछौँ अनि सबैजना बिहे खानु आउँदै हुनुहुन्छ। हाम्रो टाइम चाहिँ ढिलो भइसक्यो अनि म चाहिँ हिँडेको, किनकि मैले चाहिँ भिडियो गर्नुपर्छ नि त साथीहरू, अनि त्यही भएर चाहिँ म हिँडेको। आमा हुनुहुन्छ, हेलो एलिया भाइ, जेम्स भाइ हुनुहुन्छ। जेम्स भाइको चाहिँ साथीहरू भ्लगमा हेर्नु होला। जेम्स भाइलाई नि जतिखेर जेम्स भाइलाई भ्लगमा देखाए त्यतिखेर चारवटा औँला देखाइहाल्नुहुन्छ उहाँले चाहिँ। उहाँ चाहिँ मोटुलाल हुनुहुन्छ। उहाँ चाहिँ मोटुलाल हुनुहुन्छ।
A few moments later.
वटा रिङहरू, औँठीहरू चाहिँ गोलाकारका छन् र यसको अन्त्य चाहिँ कहीँ पनि छैन। त्यस्तै गरेर उहाँहरूको बिचमा प्रेम पनि कहिल्यै नटुटोस् भनेर यसले एउटा सङ्केत दिँदछ।
म श्यामबहादुर तामाङ
ले मेरो शरीरलाई झैँ म तिमीलाई आदर गर्नेछु।
मेरो शरीरलाई झैँ म तिमीलाई आदर
बजाइदिउँ भने अझै राम्रो हुन्छ। हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठी तपाईँलाई लगाइदिन्छु। पुरै लगाइदिनुहोस्। ताली।
बिजुको मेलले खुसीको लहर छायो, खुसी आनन्दसँगै नयाँ घरको सुरु भयो, दुई जुको मेल।
यस्तै विवाह हुनेछ, उत्कृष्ट विवाह हुनेछ, एकदमै पवित्र र आशिषित विवाह, सबैको अगाडि एकदमै उदाहरणीय र आदरको योग्य विवाह हुनेछ। तर त्यसको लागि तपाईँ चर्चले देखाएको बाटोमा विश्वासयोग्य भएर तपाईँको जीवन जिउनुपर्छ। आमेन।
आमेन।
आशिष देऊ, आफ्नो मुहार चम्काऊ, अनुग्रह गरून् प्रभुले तिम्रो।
जाउँ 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 तल। अब सकियो हाम्रो सङ्गति चाहिँ साथीहरू, अब हामी हिँडेको। के कताबाट फेरि?
यताबाट हामी त हिँड्दै हो।
कताबाट हो? ए रोडबाट? ज्ञानु दिदी, हामी त यताबाट।
400वटा घर एकै ठाउँमा झ्याप्पै छ।
300 400। आमामामा, हामी चाहिँ बिहे सकेर हिँडेको साथीहरू खाना खानु तल।
हाम्रो यहाँ चर्चको कार्यक्रम चाहिँ सबै सकिसक्यौँ अनि अब हामी तल जान्छौँ।
बाटोतिर एउटा मोटर हिँड्ने बाटो चाहिँ छ, तर यहाँ आउनुलाई चाहिँ तिमीहरू त तलै पर्छ होला होइन?
कहाँबाट हामी अस्ति ऊ डाँडामा गएको, माथि भाइसँग माथि गएको
तपाईँहरू त दिउँसो आइपुग्नु भयो र अलिकति छिटो आए जस्तो
हिँडेर
होइन, बाइकमा भाइसँग।
आगो जाने है, त्यो डाँडा
अनि
के अरे यो चाहिँ टाढो रहेछ, म हिँडेर आएको रहेछ।
म त श्यामा र सोधेँ, केही सोधेको, कतिखेर पुग्छ श्यामा, कतिखेर पुग्छ भने आधी पुग्यो भन्नुहुन्छ। हजुर, यस्तो सुमोमा होइन नि त्यो, यस्तो सानो गाडीमा नि।
पवित्र बिहेको भोज खाँदै
श्याम भेना र सुनिता दिदीको बिहे।
हाम्रो भावना।
तपाईँहरूलाई पनि यसरी खानु मन छ भने मेरो बिहामा निम्तो है।
ल अहिलेबाट निम्तो हो।
अहिलेबाट
अहिलेबाट मेरो बिहामा निम्तो।
ल भावना, केही एक दुई शब्द जाओस् न।
हजुर धेरै मिठो लाग्यो, तर मासतिर हिँड्नु चाहिँ नमिठो भयो। त्यही पनि बिहे एकदमै राम्रो पवित्र भयो। कङ्ग्रेचुलेसन हाम्रो श्याम दाई र सुनितालाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस्।
श्याम भाइ, धेरै धेरै बधाई छ श्याम भेना र सुनिता। आजदेखिबाट भेना भयो।
साथीहरू, हाम्रो खाना चाहिँ आइपुग्यो। खा हो, यसरी नै हो नि है अङ्कल। न्यू एक्सपिरियन्स बोकेर हामी जानेछौँ।
तपाईँलाई नि हो चम्ची?
हजुर हुन्छ, हस् धन्यवाद, हस् thank you.
खाना खानु
आउनु नि। के हो त्यो? खसी? खोइ म त हिजो पनि
हाम्रोमा बोटोको मङ्गी बढो
झन्डै खाएछु,
झन्डै खाएछु,
झन्डै खाएछु अङ्कल।
त्यो के हो? त्यो चाहिँ के हो? खोइहरू सुँगुर खोइहरू राख्नु त तल कस्तो छ? त्यो नखाने नखाने भयो, त्यही लगाइदिनु ल।
नभए यहाँ बाँसुरी चाहिँ लगाइदिउँ क्या यहाँ।
काका अङ्कल धेरै होइन। स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
कति राम्रो देखिएको हौ साँच्ची बसेर खाँदा त।
खै अनुहारमै घमाएर भोज खाँदैछौँ हामी सुनिताको बिहेको।
हाम्रो ज्ञानु दिदी हुनुहुन्छ देखेको त अगाडि चाहिँ यता हुनुहुन्छ, हामी चाहिँ यता बसेर खाँदैछौँ। म चाहिँ यता छु, तर मेरो यो खाना धेरै भयो, यति चाहिँ खाँदिनँ है साथीहरू, यो चाहिँ खाँदिनँ यति चाहिँ।
यो बिचमा नक्कल पारेको है दिदीले खाइसक्नुहुन्छ। बिचमा नक्कल पारेको है दिदीले खाइसक्नुहुन्छ।
हेलो
सबै सरहरू चाहिँ बोलाएर सुरभि सरलाई बोलाएर न, सबै सरहरू त्यहाँनिर प्लस माइनस।
साथीहरू, हाम्रो चाहिँ यस्तो खाना पाक्छ। ए हुन्छ, हस् हुन्छ। खाने यस्तो हो, खाना खाँदै हुनुहुन्छ। यहाँ चाहिँ थालबटको यो छ, यहाँ यसको हो, यस्तो यसको टिपेको यसमा छ त। तपाईँहरू खाने भए राखिदिनु भएको छ त, तपाईँहरूलाई राखिदिनु भएको छ त? छ।
किनेर लानलाई क्या
लानुलाई नै त्यो चाहिँ आन्टीलाई नै भन्नुपर्छ। यहीँ भएको त गाउँमा भएको त यहीँ त होला सुन्ताहरूकोमा।
शुभकामना उहाँहरूको दुवैजनाको शिरमाथि बर्सोस् भनेर हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। यो चाहिँ
हाम्रो चाहिँ आज सुनिताको बिहे सकेर अनि आज चाहिँ बिहेको भोलिपल्टको दिन हो। अनि यहाँ चाहिँ हाम्रो अङ्कलले मासु काट्नु हुँदैछ ब्रोइलरको। अनि ब्रोइलर चाहिँ किन काटेको भने सुँगुर र खसीको मासु खाँदा खाँदा वाक्कै भएर होइन अङ्कल, के नखाने पनि छ मान्छेहरू, वाक्कै भएर। उहाँ चाहिँ जेम्स भाइ र महेश भाइको बाबा हुनुहुन्छ। ताली।
नानी आइ आमा होइन आमा लु मामा पनि मै हुँ, हामी नै हौँ, दाजु पनि हामी नै हौँ, भाइ पनि हामी नै हौँ है। पछि बाउ बाजे बोजू पनि हामी नै हौँ।
सुनिताको अङ्कल हुनुहुन्छ अनि उहाँले चाहिँ अब छोरीको बिहे कस्तो भयो भन्ने कुराहरू चाहिँ उहाँले थोरै बोल्नुहुन्छ। साथीहरू, तपाईँलाई कस्तो लाग्यो अङ्कल भन्नु सुनिताको बिहे?
मलाई नमस्ते।
नमस्कार, यहाँ क्यामेरामा हेर्ने।
बिहे त खाइयो, रमाइलो भयो।
हजुर
छोरी चाहिँ हेर्न आउनुभएको थियो टाढोदेखिको, अनि त्यसरी पाहुनाहरू पनि आउनुभयो, रमाइलो लाग्यो, खुसी लाग्यो।
हजुर।
सबैजना जम्मा हुनुभएको थियो र छोरी ज्वाइँलाई आशीर्वाद दिएर पठायौँ र यति बेला हामी आनन्द बसिरहेछौँ अनि सबैजना रमाइलो साथ रमाइलो मनाउँदैछौँ अहिले। हुन्छ, अरूले पनि अरूलाई अरूलाई चाहिँ के कस्तो लाग्यो उहाँले भन्नुहुन्छ।
उहाँ चाहिँ हाम्रो माइली छ्यामा, नमस्कार।
हजुर नमस्कार। एकदम खुसी लाग्यो अनि दुःख पनि लागेको छ छोरी गएकोले गर्दा।
उहाँ चाहिँ हाम्रो अन्तरी छ्यामा हुनुहुन्छ, माया दिदीको डुप्लिकेट।
हुन्छ, सबैजनालाई नमस्कार।
नमस्कार।
बिहे चाहिँ एकदम रमाइलो भएको छ अनि हाम्रो सुनिताको यात्रा टाढो भएको छ, दुःख पनि छ अनि तर हामी धेरै खुसी छौँ सबैजना। अब अरूलाई पनि सोध्नु होला कस्तो लाग्यो।
हाम्रो साइली छ्यामा हुनुहुन्छ उहाँ।
नमस्ते, म चाहिँ कुकुरको आमा। नमस्ते, म चाहिँ कुकुरको आमा।
के बोले भाइ? अब के बोले?
सुनिताको आमा होइन, सुनिताको छ्यामा होइन, कुकुरको छ्यामा है उहाँ चाहिँ।
कुकुरको छ्यामा होइन, कुकुरको आमा।
ए आमा, सरी साथीहरू, आमा।
कुकुरको छेमा चाहिँ तिमी हो है?
हजुर हजुर हजुर, मै हो साथीहरू, मै हो कुकुरको छ्यामा चाहिँ।
अनि खुसी पनि लागिरहेछ, दुःख पनि लागिरहेछ होइन, त्यही हो, त्यति नै हो।
त्यति नै हो, सबैले एउटै भनेको त्यही चोरेको कि क्या। तपाईँलाई चाहिँ कस्तो लागेको छ छोरीको बिहेमा? छोरीलाई अब होइन पठाउनु भयो ज्वाइँको घर।
अब छोरीलाई ज्वाइँकोमा दिन पाउँदा, पवित्र विवाह गर्न पाउँदा खुसी लागेको छ, तर काखाको छोरी फेरि अर्कालाई जिम्मा लाउँदा त्यस्तो खुसी चाहिँ एकदम दुखी नै छु।
नि हुर्कायो बढायो होइन। हाम्रो माइली हुनुहुन्छ उहाँ चाहिँ।
जय मसीह सबैजनालाई।
जय मसीह।
म बेहुलीको माइली बहिनी, म एकदमै खुसी छु। खुसी छु किनभने बुझ्ने भेना पाएको छु र साथसाथै दुखी पनि छु किनभने मेरो जेठी दिदीलाई भेनाले लानुभएको छ हाम्रो घरबाट। अनि एकदमै खुसी पनि छु, एउटा भेना एकदमै बुझ्ने भेना पाएको छु। धेरै धेरै धन्यवाद भेना। जय मसीह।
जय मसीह। हाम्रो मावलोपट्टिको, सुनिताको मावलोपट्टिको हजुरआमा हुनुहुन्छ। आमा, तपाईँलाई चाहिँ कस्तो लाग्यो नातिनीको बिहे खानु आउनुभयो यति टाढोबाट?
हामी धरानदेखि नातिनीको बिहे खानलाई आइपुग्यौँ। एकदम नै मलाई खुसी छ, अलिकति बेखुसी पनि आजको दिनमा चाहिँ छोडेर जाँदा।
हजुर हुन्छ।
त्यति नै हो।
चाहिँ दिदी हुनुहुन्छ सुनिताको, हाम्रो बेहुलीको। तपाईँको दुई शब्द सुनिताको लागि।
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
मलाई चाहिँ एकदम खुसी लागेको छ, बहिनीको बिहे एकदम रमाइलो साथ गरियो, पवित्र विवाह एकदम राम्रोसँगले गरियो, त्यसको लागि एकदम खुसी लागेको छ। र पनि यहाँ मेरो एक त भदैनी बहिनी अनि उता के अरे छोरी पनि पर्छ होइन, तर म चाहिँ अहिले पहिलादेखि मैले चाहिँ बहिनी भदैनी भनेकोले गर्दाखेरि मेरो चाहिँ भदैनी एकदम मैले पनि बुझ्ने ज्वाइँ हुनुहुँदो रहेछ, एकदम राम्रो, मलाई एकदम खुसी लागेको छ।
हजुर
तर आज छोडेर जाँदा चाहिँ एकदम नराम्रो लागिराखेको छ, तर छोडेर गए पनि भेटघाट गर्नु चाहिँ आउनुहुन्छ भन्ने मलाई निश्चय लागेको छ।
हजुर।
र नि प्रभुले अहिलेसम्म उनीहरूको दम्पति जीवनमा एकदम राम्रो काम हुन सकेको होस्, दम्पति जीवनमा उनीहरूको परमेश्वरले सहायता गर्नुभएको होस् भनेर चाहिँ म चाहिँ यहीमा खुसी छु। परमेश्वरलाई धन्यवाद होस्।
बेहुलीको सुनिताको छ्यामा काइँली हुनुहुन्छ, हँसेली रसेली।
Hi, Jai Masih. I'm from Dharan, America. This married is my daughter life, starting life. She is don't disturb.
Okay. Don't disturb, okay?
You speak in English.
Okay. My daughter is starting her life, okay? So my God bless her. So I'm very happy. This bride is very interesting and amazing. So I'm so happy. We are all families together here now.
Yeah.
So, yeah. So I think this is Nepal. Nepal Diktel, very amazing, amazing cooking. And we are eating with chop.
Oh my God.
Okay? Chop is very interesting. So Chop, I don't know what is that chop, but chop is very interesting.
What do you mean by chop? I think not chop.
Okay, we eating pork also, then we eating goat also. So we family is very very happy. She is starting her life, and I said my God is very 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 bless her life. Okay, so I'm very happy. Thank you so much.
Okay साथीहरू, सानैदेखि उहाँ चाहिँ अमेरिकामा बस्नुभएको, त्यही भएर इङ्ग्लिस मात्रै बोल्नुहुन्छ। Okay, thank you Chhama.
Thank you very much. Thank you.
Okay,
Maybe I'm coming very next year.
okay, thank you so much.
We have more 3 babies, 2 daughter and 1 son.
Okay,
सबै स्याली स्याल छ नि त।
उहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ जेम्स, एकदमै ज्ञानी अनि मेहनती अनि इमान्दार। दुई शब्द जाओस् न त, ब्लेसको शब्दहरू बोल्न सक्नुहुन्छ भाइले चाहिँ।
दुई शब्द
लु छिटो है, छिटो।
के भन्नुपर्ने, के को बारेमा?
दिदी र भेनाको बिहे कस्तो भयो अनि कस्तो हुँदै जाओस् भनेर।
अलि अगाडि नआइकन।
But I have one complaint.
अब आमामा
You know what? We play music, very, very play music. Then see this one, what say? Bride mom is not very, very interesting. Okay. Then I'm little.
एक्कासी साथीहरू, एक्कासी अमेरिका त नेपाली मजाले बोल्दो रहेछ भनेर।
Hello everyone, it's me James होइन। अनि म चाहिँ बेहुलीको जेठा भाइ भनौँ अब होइन।
हजुर, अलिकति जान्छु नि त। हजुर हजुर
अनि मेरो नाम चाहिँ जेम्स भनिहालेँ। अनि बिहे चाहिँ कस्तो भयो भने बिहे चाहिँ एकदम झक्कास भयो।
हजुर,
अनि बिहेमा चाहिँ एकदम रमाइलो भयो होइन, सोचेको भन्दा रमाइलो। बट एउटा कुरा चाहिँ के भयो भने भाँडा मस्काउन पर्यो, अरूभन्दा भाँडा मस्काउन पर्यो, अरूभन्दा पनि धेरै भाँडा मस्काएँ है मैले चाहिँ। अरू सब बबाल इन्ट्रेस्टिङ दामी भयो।
Thank you, thank you so much.
Thank you.
हाम्रो बेहुलीको कान्छा भाइ हुनुहुन्छ, उहाँले पनि दुई शब्द बोल्नुहुनेछ, छिटो नलजाउनु होला।
हेलो, भावना दिदीको भ्लगमा सबैजनालाई welcome. म चाहिँ बेहुलीको कान्छा भाइ। बिहे चाहिँ राम्रो हुन गयो।
जय मसीह। म चाहिँ बेहुलीको 4 नम्बरमा आउँछु, 4 नम्बर छेमा हो म चाहिँ। अनि हाम्रो छोरीको बिहे भएको छ। हाम्रो छोरीको बिहेमा धेरै खुसी लाग्यो। हामी पनि टाढा नजिकबाट सबैजना फ्यामिली भेला भयौँ। अनि बेहुलीलाई आज बिदा गऱ्यौँ, धेरै स्याड पनि छौँ। अनि भोलि बेहुली दुरान फर्किनेसम्म त हामी हुँदैनौँ होला, हामी जान्छौँ टाढाको मान्छे। तर धेरै नै अति नै रमाइलो भयो, हामीले पनि धेरै इन्जोय गऱ्यौँ। अनि सबैजना यहाँहरू हुनुहुन्छ, हाम्रो दिदी बहिनी फ्यामिली सबैलाई देखाइदिनु होला उहाँहरूलाई।
आउँछ भनेर यस्तो गरेको।
हाम्रो छोरीले चाहिँ नयाँ जीवनको सुरुवात गरेको छ। हाम्रो छोरीलाई चाहिँ परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्, उहाँको जीवन धेरै आशिषमय हुन सकेको होस्।
आमेन।
अनि छोरी ज्वाइँलाई अनि म भन्छु धेरै धेरै कङ्ग्रेचुलेसन, छोरी ज्वाइँ राम्रो गरिभरि खानु भनेर यति नै भन्न चाहन्छु। जय मसीह।
हुन्छ, जय मसीह। सुनिता र दाईलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन, प्रभुले धेरै आशिष दिनुभएको होस् अनि भोलिको दिनहरूमा भविष्यहरूमा परमेश्वरको आशिष तपाईँहरूलाई अनि सबै परिवारले चाहिँ दाई र सुनितालाई चाहिँ हामी प्रार्थनामा सम्झिनेछौँ।
जय मसीह। म चाहिँ सुनिताको चाहिँ साइली छ्यामा है।
हजुर।
सुनिता चाहिँ अब म छ्यामा भएपछि छोरी पर्यो होइन।
काम भन्दा फसफसी निन्द्रा आउँछ, खाउँ भन्दा चाहिँ जुन कुरा उठेर कुद्छ यो मान्छे चाहिँ।
आयौँ होइन, धेरै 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 रमाइलो ठाउँ छ। अनि आउँदाखेरि बाटोमा चाहिँ अलिकति धुलो सुलो होइन, अनि अलिकति बाटो चाहिँ अप्ठ्यारो भए तापनि तर आउनु एकदम हामीहरू मजाले नै आयौँ होइन। अब फेरि अब भोलि जानु छ, अब जाने क्रममा चाहिँ अब के कसो हुने हो होइन थाहा छैन, तर बिहे चाहिँ एकदम रमाइलो, एकदमै हामी चाहिँ इन्जोय गऱ्यौँ।
हुन्छ सबैजनालाई जय मसीह अनि नमस्ते। हाम्रो छोरी ज्वाइँलाई चाहिँ म है धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँहरूको वैवाहिक जीवन चाहिँ एकदम फल्दै फुल्दै अनि आशिषित भएर जाओस्।
इङ्ग्लिस चाहिँ नेपालीमा ट्रान्सलेसन गर्नुभएको के उहाँले?
ए त्यस्तो हो।
बस्नुभएको त अमेरिकामै हो। सक्नुहुन्छ भने बोल्नु, होइन भने मुखै नखोल्नु है साथी हो। फेरि अहिले के के मुखमा आयो भने तनाव हुन्छ यहाँ।
माइला भाइ हुनुहुन्छ घरको, महेश भाइ हुनुहुन्छ। अनि दिदीको लागि दुई शब्द अब जान्छ भाइको।
मलाई बोल्नै आउँदैन के। नमस्ते, दुई शब्द।
दाइ के चोरेको होला होइन यता?
नमस्ते, दुई शब्द।
कङ्ग्रेचुलेसन दिनु न त नि।
कङ्ग्रेचुलेसन्स दिदी भेना, ह्याप्पी म्यारिड लाइफ डे के के परे। ओके, तपाईँले लेखेर दिनु त दिदी। बधाई छ, तर बिहे चाहिँ राम्रो भयो, एकदम सोचेको भन्दा राम्रो भयो। हस्, thank you, जय मसीह।
साथीहरू, उहाँ चाहिँ हाम्रो सुनिताको कान्छी फुपू हुनुहुन्छ। अनि उहाँले चाहिँ आशीर्वादको शब्दहरू बोल्नुहुन्छ, बोल्छु भन्नुभयो। अनि बोल्नुको लागि हामीले उहाँलाई चाहिँ लिएको छौँ भिडियोमा।
धन्यवाद सबैजनालाई, मेरो जय मसीह।
जय मसीह।
बोल्न नआए पनि एक दुई शब्द चाहिँ जस्तो हुन्छ त्यस्तै बोल्छु, गिल्ला नगरिदिनु होला मलाई।
होइन, राम्रो छ।
म चाहिँ बेहुलीको कान्छी फुपू परेँ, एकदम खुदमाथि खुदको। हटाउनु।
प्यारी समझ गई।
म चाहिँ कान्छी फुपू हो, बेहुलीको कान्छी फुपू। अनि मेरो चाहिँ सबैभन्दा जेठी भदैनी हो, जेठा दाजुको छोरी जेठी हो। भर्खरै विवाह भएको छ, आजको भन्नु कि हिजोको भन्नु, हिजोको विवाह। आज बेहुली अनुहार टाढा पठाइएको छ। मेरो भदैनी ज्वाइँ र भदैनी दुइटै नै एकदम बुझ्ने हुनुहुन्छ। उनीहरूको जीवनमा चाहिँ एकदम राम्रो गरी हाम्रो आशीर्वाद लागोस्, उनीहरूले राम्ररी गरी खाउन्, राम्रो होस् भन्न चाहन्छु। म बोल्न जानेको पनि यति नै। सबैजनालाई जय मसीह।
जय मसीह।
ज्ञानी हुनु, राम्री हुनु, ठुल्ठुलो हुनु।
सबैजनालाई बाई बाई। हाम्रो भावना बहिनीको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला।
Bye bye.
Bye bye.
Bye bye guys, bye bye.